अमेरिका र वेस्ट इन्डिजमा शनिबारदेखि आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता सुरु हुँदैछ। दोस्रो पटक टी20 विश्वकपमा सहभागी भएको नेपालले विश्वकप अघिका खेल सकाएका छन्। अमेरिकासँगको दोस्रो औपचारिक वार्मअप खेल वर्षाका कारण प्रभावित भएसँगै नेपालको विश्वकप अघिको तयारी सकिएको हो। विश्वकप शनिबारबाट सुरु हुने भए तापनि नेपालले मंगलबार नेदरल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। विश्वकपमा नेपाल समूह डीमा छ। उक्त समूहमा नेपाल सहित नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश छन्। आईसीसीको टी20 वरीयतामा दक्षिण अफ्रिका सातौं, श्रीलङ्का आठौं, बङ्गलादेश नवौं स्थानमा छन्। नेदरल्यान्ड्स 15औं स्थानमा रहँदा नेपाल 17औं स्थानमा छ। पाँच टिममध्ये दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश टेस्ट मान्यता प्राप्त राष्ट्र हुन्। नेदरल्यान्ड्स भने एसोसिएट राष्ट्रको सूचीमा शीर्ष स्थानमा छ। यी पाँच राष्ट्रमध्ये बलियो राष्ट्र दक्षिण अफ्रिका हो। दक्षिण अफ्रिकाले एडेनको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको छ। दक्षिण अफ्रिकालाई उपाधि दावेदारको रूपमा पनि हेरिएको छ। दक्षिण अफ्रिकाले लगातार राम्रो प्रदर्शन गर्दै आएको छ। नेपालले पहिलो पटक दक्षिण अफ्रिकाको सामना गर्दैछ। हालसम्म टी20 विश्वकपको सबै संस्करणमा सहभागी भएको दक्षिण अफ्रिका 2009 र 2014मा भएको विश्वकपमा सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। यो पटक दक्षिण अफ्रिका समूह चरणमा 100% नतिजा निकाल्दै सुपर 8मा पुग्ने सम्भावना देखिन्छ। दक्षिण अफ्रिकाको टोलीमा अनुभवी ब्याटर क्विन्टन डिकक, एडेन मार्करामदेखि बलिङतर्फ कागिसो रबडा जस्ता विश्वस्तरीय खेलाडी समावेश छन्। सोही समूहमा रहेका श्रीलङ्का र बङ्गलादेशको पछिल्लो समयको प्रदर्शन खासै राम्रो हुन सकेको छैन। विश्वकपको वार्मअप खेलमा नेदरल्यान्ड्सले श्रीलङ्कालाई 20 रनले पराजित गरेको थियो। यस्तै केही दिन अघि भएको टी20 सिरिजमा अमेरिकाले बङ्गलादेशलाई 2 खेलमा पराजित गरेको थियो। क्यानाडासँग पराजित भएको नेपालको अमेरिकासँगको दोस्रो खेल भने वर्षाका कारण प्रभावित भएको थियो। पछिल्लो 3 टी20 खेलमा श्रीलङ्काले 2 र बङ्गलादेशले 1 खेलमा जित हात पारेका थिए। टी20 विश्वकपमा नेपालले बङ्गलादेशसँग दोस्रो पटक खेल्दैछ। 2014मा भएको टी20 विश्वकपमा नेपाल बङ्गलादेशसँग 8 विकेटले पराजित भएको थियो। बङ्गलादेशसँग रन रेटमा पछि पर्दै नेपाल दोस्रो चरणमा पुग्नबाट वञ्चित भएको थियो। सन् 2014मा टी20 विश्वकपको उपाधि जितेको श्रीलङ्काले गत वर्ष भारतमा भएको एक दिवसीय विश्वकपमा खराब प्रदर्शन गरेको थियो। नेपालले श्रीलङ्कासँग पनि पहिलो पटक खेल्न लागेको हो। नेदरल्यान्ड्स नेपालको प्रतिस्पर्धी हो। यी दुई टोलीबीचको खेलमा मिश्रित नतिजा आउने गरेको छ। नेपालमा गत फेब्रुअरीमा भएको आईसीसी विश्वकप लिग 2मा 1-1 खेल जित्दा टी20 सिरिजमा भने नेदरल्यान्ड्सले 2 र नेपालले 1 खेल जितेको थियो। 2022मा भएको टी20 विश्वकपमा नेपाल बाहेकका सबै टोली सुपर 12बाट बाहिरिएका हुन्। नेपालले पहिलो खेल जुन 4मा अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी भ्यू क्रिकेट मैदानमा नेदरल्यान्डसँग खेल्नेछ। दोस्रो खेल जुन 11मा श्रीलङ्कासँग अमेरिकाको फ्लोरिडामा हुनेछ। त्यसपछि नेपाल वेस्ट इन्डिजतर्फ लाग्नेछ। वेस्ट इन्डिजको भिन्सेन्टमा जुन 14 दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेशसँग खेल्नेछ। नेपाल पहिलो खेलमा नेदरल्यान्ड्समाथि जित निकाल्दै मनोबल उच्च बनाउन चाहन्छ। पछिल्लो समय टेस्ट राष्ट्रलाई समेत पराजित गरेको नेदरल्यान्ड्स पनि नेपाललाई पराजित गर्दै सुखद सुरुवात गर्ने दाउमा छ। 5 टिम रहेको समूह डीबाट शीर्ष 2 टोली सुपर 8मा प्रवेश गर्नेछन्। सुपर 8मा पुग्ने सम्भावना कायमै राख्न कम्तीमा 2 खेलमा जित अनिवार्य हुन्छ। 2 खेलको जित पछि पनि अन्य टिमको नतिजाले अर्को चरणको टुङ्गो लाग्नेछ। नेपाललाई सधैँ टाउको दुखाइ बन्दै आएको छ ओपनिङ पार्टनरसिप। यदि ओपनिङ पार्टनरसिप मजबुत हुन सक्यो भने मध्यक्रममा आउने ब्याटरलाई प्रेसरभन्दा माथि उठेर खेल्न सजिलो हुन्छ। अहिले नेपालको ओपनिङ कुशल भुर्तेल र आसिफ शेखले गर्दै आएका छन्। एकाध बाहेक अधिकांश खेलमा नेपालको ओपनिङ राम्रो हुन सकेको छैन। टी20 विश्वकपको औपचारिक वार्मअप खेलमा नेपालले 18 रन जोड्दा पहिलो विकेट गुमाएको थियो। एसीसी प्रिमियर कपमा हङकङ, युएई र साउदी अरेबिया विरुद्ध लगातार 0 रनमा नेपालले पहिलो विकेट गुमाएको थियो। विश्वकप अघि ओपनिङसँगै नेपालका ब्याटिङ खासै चल्न सकेको छैन। अर्को डेथ ओभर बलिङ पनि नेपालको टाउको दुखाइ बन्दै आएको छ।
डेथ ओभर स्पेलिस्ट अविनाश बोहरा लगातार महँगो साबित हुँदा डेथ ओभरको बागडोर कसले सम्हाल्ने भन्नेमा चिन्ता थपिएको छ। क्यानाडा विरुद्धको वार्मअप खेलमा पछिल्लो 3 ओभरमा नेपालले 55 रन खर्चिएको थियो। फास्ट बलरको रूपमा रहेका सोमपाल कामी र करण केसीले पनि डेथ ओभरमा राम्रो गर्न सकेका छैनन्। उनीहरूको बलले डेथ ओभरमा लाइन, लेन्थ र भेरिएसन पाउन सकिरहेको छैन।